हजुर, कहाँदेखि आउनुभएको अरे?
म कालीकोटबाट आएको, मेरो नाम भीमराज सिंह हो। यहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट ऋण पैसो ल्याउँला भनेर पेसिङ बुझ्न आएको हुँ। यहाँ 16 गते भनिदिए म अलपत्र छु। अब सरकारले हामीलाई केही दिन म फुटपाथमा कहिलेकाहीँ फुटपाथमा छु,
अनि कहाँ बस्नुहुन्छ अहिले? ए, अथवा बाटोमा बस्नुहुन्छ कि कुनै कसैको घर छ कि?
बाटोमा बस्छु।
अनि खाना कहाँ खानुहुन्छ?
कसैले दिएपछि खाने हो, नदिए हो के खानु त? ल्याएको पैसा यो सिद्धिहाल्यो, त्यही आज सहयोग मागेर हिँडेको छु।
ए, अनि अहिले त अब लकडाउन छ, अब पैसा पनि अब निकाल्न।
लकडाउन छ, तर मेरो लकडाउन हुन लाग्यो, त्यही कारणले म मद्दत माग्नु।
तपाईँ के कारण कामले आउनुभएको अरे कालीकोटबाट?
म काठमाडौँ सिक्युरिटीमा जान लागि, भिजन सिक्युरिटीमा काम गर्छु।
अनि लकडाउनभन्दा अगाडि आउनुभयो कि पछाडि?
अगाडि 9 दिन 9 गते आएको म।
ए, ठ्याक्क 10 गतेबाट लकडाउन भयो है।
हजुर,
अनि 10 गतेदेखि तपाईँ यस्तै फुटपाथमा बस्दै हुनुहुन्छ है? अनि खाने पनि यस्तै सहयोग माग्दै खाँदै गर्नुहुन्छ कि?
खतमै छु, शरीरमा पनि बिमारी पनि लागिसक्यो।
ए ल ल, ठिक छ, हामी पनि केही सहयोग गर्छौँ, यो लिनु राख्नु।
होस्, धन्यवाद, धन्यवाद।
चीन, इटाली, कोरिया, इरान मात्रै हैन, पुरा विश्व नै यति बेला कोरोना भाइरस नामक कोभिड-19 सँग लडिरहेको छ।
तर थोरै सरसफाइ र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन।
यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्।
अनुहारमा पटक पटक हातले नछुनुहोस्।
भिडभाडमा नजानुहोस्। खोक्दा वा हाच्छिउँ गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्।
यिनी साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ। युथ टुडेद्वारा जारी जनहितका लागि सन्देश।